एयरपोर्ट सदरमुकामसम्मको 5 किलोमिटरको कालोपत्रे सडकको हामीले उद्घाटन गरेका छौँ। दुईटा महत्त्वपूर्ण भवनहरूको शिलान्यास हामीले गरेका छौँ। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको उद्घाटन गर्ने काम गरेका छौँ। भोलि हामी ट्याम्केमा एउटा विशेष टावरको शिलान्यास पनि गर्दैछौँ। अनि ट्याम्केमा यो गाउँपालिका जो अँध्यारो मुक्त भएर उज्यालो हुँदैछ, हामी त्यो उज्यालो कार्यक्रमको घोषणा पनि गर्दैछौँ। यसभन्दा अगाडि दर्जनौँ सडक पुलहरूको निर्माण कार्य सुरु भएको छ। दर्जनौँ सडक निर्माणका कामहरू भइराखेका छन्। एवं प्रकारले विकास निर्माणसँग सम्बन्धित थुप्रै कामहरू कार्यहरूको सुरुवात हामीले गरेका छौँ। यी सबै काम र कार्यहरू सङ्घीयता र सङ्घीय प्रणालीका उपहारहरू हुन्। यदि देश सङ्घीयतामा नगएको भए, हामी सङ्घीय प्रणालीमा रूपान्तरित नभएको भए यी कामहरू हाम्रा आँखा अगाडि यी सम्भव थिएनन्, देख्न पाइने थिएनन्। हामीले यही एयरपोर्ट भोजपुर सडकको निम्ति हामीले कतिपटक काठमाडौँ धाउनु परेको थियो। हामीले मन्त्रीहरूको, सचिवहरूको, डिभिजन प्रमुखहरूको अफिस कतिपटक हामीले धाउनु परेको थियो, गुहार्नु परेको थियो। त्यति सानो 5 किलोमिटर सडकको आकाङ्क्षा प्राप्ति गर्नको निम्ति हामीले यस जिल्लाबाट मन्दिरहरू बनाउनु परेको थियो र मन्त्रीहरूलाई पनि हामीले आग्रह गरेका थियौँ। अर्थात् हामीले धेरै पटक यस सडकको निम्ति विभिन्न ठाउँहरू चार्नु परेको थियो, हामीले धाउनु परेको थियो, तर त्यो सपना, त्यो चाहना कहिले पनि पुरा हुन सकेन। तर आज भोजपुर जिल्लाको सदरमुकामको एउटा शानको रूपमा, एउटा मानको रूपमा, एउटा गौरवको रूपमा, एउटा आकर्षक एउटा रूपमा आज कालोपत्रे सडक हामीले तयार गर्न सफल भएका छौँ। यो सङ्घीय प्रणालीको एउटा पहिलो उपहार हो भोजपुर जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई। हामीले एउटा कार्यालयको सम्पर्क अफिस यस जिल्लामा राख्नको निम्ति पनि पटक पटक हामीले काठमाडौँ धाउनु परेको थियो। हामीले धेरै ठाउँ चाहार्नु परेको थियो। एउटा सडकसँग सम्बन्धित सम्पर्क कार्यालय राख्नको निम्ति हामीले पटक पटक यहाँका सबै राजनीतिक दलहरू, यहाँका नागरिक समाज, यहाँका सबै जनप्रतिनिधिहरू, यहाँका उद्योगी, व्यापारी, सबै व्यवसायीहरू साझा रूपमा सडकका निम्ति, सम्पर्क कार्यालयका निम्ति हामीले धाउनु परेको थियो। तर एउटा सम्पर्क कार्यालय स्थापना हुन सकेन। यस जिल्लामा एउटा कार्यालय राख्ने काम हुन सकेन। आज सडक डिभिजन कार्यालय यस जिल्लामा छ। आज हामीले खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय हामीले स्थापना गरेका छौँ। यी सङ्घीय प्रणालीका उपहारहरू हुन्। हामीले एउटा झोलुङ्गे पुलको लागि दशौँ वर्षसम्म हामीले सिंहदरबार धाउनु परेको थियो। सडक पुलको कुरा होइन, एउटा झोलुङ्गे पुलको निम्ति हामीले दशौं वर्षसम्म हामीले कुर्नु परेको थियो। सडक पुलहरू र यस्ता बाटाहरू त धेरै टाढाको कुरा थियो। आकाशको फल आँखा तरिमरको सरहमा थिए। सडक पुलका कुराहरू, झोलुङ्गे पुलका कुराहरू अनि सडकका कुराहरू। तर आज हाम्रा आँखा अगाडि झोलुङ्गे पुलहरू धेरै जसो ठाउँमा बनिसकेका छन्। हामी दर्जनौँ सडक पुलहरू हामी बनाइराखेका छौँ। यही आर्थिक वर्षमा मात्रै आधा दर्जनभन्दा बढी यस जिल्लामा सडक पुलहरू तयार हुँदैछन् र हामी यसरी नै ती सडक पुलहरूको हामी उद्घाटन गर्नेछौँ। सडकहरू धमाधम बन्दैछ। हामीले भविष्यमा एउटा वैकल्पिक कोशी राजमार्गको रूपमा अथवा वैकल्पिक एउटा हाइवेको रूपमा चत्रादेखि मैनामैनी हुँदै हसनपुर चुहार हुँदै गोरेटा सदरमुकाम हुँदै षडानन्दको केन्द्र दिङ्ला हुँदै सङ्घा सभा जोडेर हामीले किमाथाङ्गा नाकासम्म जोड्ने उद्देश्यले हामीले सडक निर्माण कार्यको हामीले थालनी गरेका छौँ। हामीले एसियाली विकास ब्याङ्कको फन्डिङमा चुहारदेखि दिङ्लासम्मको सडकलाई निर्माण गर्ने गरी कार्य हामीले अगाडि बढाइसकेका छौँ। त्यो भुक्तानी गर्ने प्रबन्ध म आफै मिलाउने कुराको म ग्यारेन्टी तपाईँलाई दिलाउँछु। यहाँ सबै कार्यालय प्रमुखहरू हुनुहुन्छ। तपाईँले थालेका कामहरू पुलहरू बनाउँदै हुनुहुन्छ, समयभन्दा अगावै कम्प्लिट गर्नुहोस्। तपाईँले बजेट माग्नुहोस्। बजेटको अभावमा तपाईँलाई कुनै पनि समस्या हुने छैन। यहाँ कुन्सालिङ कन्स्ट्रक्सनका प्रोपाइटर लगायतका अन्य साथीहरू पनि हुनुहुन्छ। केही कुराहरू आज यहाँले राख्नुभयो, राख्ने थलोमै राख्नुभयो। कतिपय कुराहरू हामीहरूलाई थाहा नभएका पनि रहेछन्, त्यो स्वाभाविक पनि हो। यहाँले राख्नुभयो, थाहा भयो। यहाँ मन्त्रालयको स्वयं सचिव हुनुहुन्छ, कार्यक्रमको अध्यक्षता उहाँले गरिरहनु भएको छ। सम्बन्धित महाशाखा, डिभिजन, निर्देशनालयका प्रमुखहरू यहाँ हुनुहुन्छ। प्राविधिक त्रुटिहरू, प्राविधिक गडबडीहरू कहाँ भएका रहेछन्, कसरी हुन गएका रहेछन्, त्यसलाई समयमा सच्याउने, त्यसलाई मिलाउने र काम यथाशीघ्र अगाडि बढाउने खालको एउटा प्रबन्ध मिलाउने कुराको म यहीँबाट निर्देशन गर्न चाहन्छु। र तपाईँहरूले समय सीमाभित्रै आज यहाँ तपाईँहरूले जुन बाचा र प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यही बमोजिम नै तपाईँहरू जिल्लावासी नै हुनुहुन्छ। जिल्लावासी भएको नाताले अबका कामहरू क्वालिटीयुक्त हुनुपर्छ, त्यो हेर्न लायक हुनुपर्छ, त्यो जनताले लामो समयसम्म सेवा लिन सक्ने राम्रा हुनुपर्छ। यो समेतको एउटा दायित्व बोध गरेर यहाँहरूले जिम्मा लिनुभएका निर्माणसँग सम्बन्धित कामहरू सम्पन्न गर्नुहुनेछ। मैले त्यो विश्वास पनि लिएको छु। यसरी फेरि पनि मैले दोहोऱ्याएर तेह्र्याएर भनिराखेको छु, यी तमाम उपहारहरू, यी तमाम कामहरू सङ्घीयता, सङ्घीय प्रणालीका उपहारहरू हुन्। त्यो प्रणालीमा गएर नै हामीले यो हैसियत प्राप्त गर्यौँ। यो प्रणालीमा गएर नै आज डाडु पनि हातमा लिएर सक्दो हामीले जनताका चाहनाहरूलाई, आवश्यकताहरूलाई, आकाङ्क्षाहरूलाई जो लामो समयसम्म पुर्याउन सकेनन्, पुर्याउन सक्ने अवस्था थिएन, ती आकाङ्क्षा, ती चाहनाहरूलाई मूर्त रूप दिने, त्यसलाई व्यवहारमा उतार्ने र यस प्रकार सम्पन्न गर्दै क्रमशः पस्कन पाउने एउटा अवस्था सङ्घीय प्रणालीले हामीलाई दिएको छ र त्यसैको परिणामस्वरूप नै यी सबै कुराहरू सम्भव भएका छन्। यहाँले भने जस्तै मैले पनि सुन्ने गरेको छु, सामाजिक सञ्जालहरूमा हेर्ने गरेको छु फाटफुट्ट कि प्रदेश सरकारले केही गरेन, यी सरकारले केही गरेनन्। कता कता अन्तैतिरका फोटा खिचेर हाम्रा नामहरू जोडेर भ्रम फैलाउने कामहरू पनि भइराखेको मैले देखेको छु। त्यसो भन्नेहरूलाई यी तमाम कामहरू कसले गरिराखेको छ बुझ्नको निम्ति, हेर्नको निम्ति म आग्रह पनि गर्न चाहन्छु।